गर न, सही गर।
कान्छी, तेरो आँसु बुझ्ने यहाँ कोही छैन। त मात्र यो पापीले जे जे भन्छ त्यो मान्दै जा, जे जे अराउँछ त्यो गर्दै जा।
ल बधाई छ, काम भयो नि है।
सागरलाई कानुनी रूपमै त्यसरी डिभोर्स दिइसकेपछि तँलाई भित्रैबाट एकदम आफू स्वतन्त्र भएको महसुस भएको छैन? ल भन, त अब मसँग कुन तरिकाले बिहे गर्न चाहन्छस्? म त तँसँग धुमधामसँग बाजा बजाएर बिहे गर्न चाहन्छु, तर तेरो पनि त इच्छा छ होला। के छ तेरो इच्छा? ल भन। के हेर्दैछस्? के हेर्दैछस् त्यसरी? यहाँबाट भाग्न सक्छु कि भनेर दाउ हेर्दैछस्? सक्दिनस्। यहाँ हेरी कति सेक्युरिटी छ तेरो अगाडि। यहाँबाट बाहिर मात्र निस्किस् भने कम्पाउन्डमा योभन्दा टाइट सेक्युरिटी छ, र कम्पाउन्डभन्दा बाहिर पनि पुगिहालिस् भने त्यहाँ पनि मेरा सेक्युरिटी छ। के सोचेकी छस् तैँले मलाई?
धेरै महान सोचेकी छु, धेरै महान। एउटी महिलालाई प्रयोग गरेर, एउटी महिलालाई माध्यम बनाएर तैँले जे गरिरहेको छस् निकै महान छस् त। एउटा निर्दोष मान्छेले सजाय भोगिरहेको छ भन्ने कुरा थाहा हुँदा हुँदै, वास्तविक अपराधी को हुन् भन्ने कुरा थाहा हुँदा हुँदै एउटा निर्दोषलाई सजाय दिएर आफ्नो हातमा प्रमाण बोकेर तैँले यो जे जति गरिरहेको छस् यो सब हेर्दा लाग्छ तँ जति महान यो संसारमा कोही छैन। यही सुन्न चाहन्छस् होइन त? तर तैँले जति नै आफूले आफूलाई महान ठाने पनि तँ जस्तो खोक्रो मान्छे यो संसारमा कोही छैन होला। तैँले एउटी 2 वर्षकी छोरीकी आमालाई, त्यो 2 वर्षको बच्चालाई दिन रात रुवाएर यहाँ यस्तो बिजोग बनाएर राखेको छस्। एकअर्कालाई असाध्यै प्रेम गर्ने एउटा जोडीलाई तैँले यसरी छुट्याएको छस्। तँलाई ठुलो पाप लाग्नेछ। तैँले गरेका यी कुकर्महरूको सजाय तैँले भोग्ने बेलामा त मेरो पाउमा परेर रुनेछस्, चिच्याउनेछस्, कराउनेछस्, तर तेरो आवाज कसैले पनि सुन्ने छैन। तर गुहार सुन्नलाई कोही पनि हुने छैन, बुझिस्? तैँले मलाई भनेको थिइस्, मैले उहाँलाई कानुनी रूपमै छोडिदिएँ भने उहाँ निर्दोष हुनुभएको प्रमाण जुन तँसँग छ तैँले मलाई दिनेछस्। मैले तैँले जे भनिस् त्यही माने। मैले जीवनमा कहिले कल्पनै गर्न नसक्ने कुरा आज गरिदिएँ। मैले मेरो श्रीमानलाई छोडिदिएँ, त्यही प्रमाणको लागि। दे मलाई प्रमाण, निकाल अब प्रमाण, निकाल, निकाल।
प्रमाण त म तँलाई त्यति बेला मात्रै दिन्छु जति बेला तैँले मसँग बिहे गर्छिस्। र बिहे पनि कुनै साधारण बिहे होइन, कागजी बिहे होइन। तेरो माइती घरमा जन्ती लिएर गएर सारा गाउँलेहरूको अगाडि बाजा बजाएर तेरो सिउँदोमा मैले सिन्दुर भरेर अनि तैँले मेरो कोट्टा ढोगेर मलाई लोग्ने स्वीकार गरेर, बुझिस्? जब तैँले यसो गर्छिस् नि, अनि तेरै माइती गाउँलेहरूले, तेरै परिवारका सदस्यहरूले तँलाई हेरेर छि थुक्क, आफैले जन्माएको बच्चाहरूलाई पनि छोड्न सक्ने, आफूलाई प्राणभन्दा पनि प्यारो माया गर्ने लोग्नेलाई पनि त्याग्न सक्ने कति अपराधिनी रहेछ यो त, अनुहारै हेर्न नहुने खालकी पो रहेछ भनेर तँ, तेरो आफन्त, तेरो परिवार र सारा माइती गाउँलेहरूको नजरमा बदनाम हुनेछिस्, बदनाम। जसरी तैँले मलाई पुलिसको जिम्मा लगाएर जेलमा कोचेर मेरो बदनाम गरेको थिइस्, अनि बल्ल मेरो बदला पुरा हुनेछ, बदला।
ठिक छ, यो पापीले मेरो माइतीमा लग्यो भने यसको भण्डाफोर गर्न मलाई सजिलो हुनेछ।
ओइ, यसलाई लिएर जानु र दुईजना माथि हेर्नु।
नरुनु बाबु नरुनु, धेरै चिन्ता नलिनु, जे नहुनु थियो भइहाल्यो। मैले त बुढाबुढी मान्छे धेरै भिडभिडमा नजानु भनेको, एक अँगालो दाउरा लिएर आउँछु नानी भनेर जानुभयो। के गर्ने, मर्ने बेलामा एउटा एउटा न्यु चाहिने रहेछ।
हो नि, थला परेर गुमुत एकै ठाउँमा भएर बित्नुभन्दा हाम्रो आमा आनन्दले जानुभयो। अब यसैमा चित्त बुझाउनुपर्छ हामीले।
दाइ साह्रै दुःख लाग्यो, तपाईँको भनेको त्यही एउटा आमा हुनुहुन्थ्यो, त्यही पनि छोडेर गइहाल्नुभयो। त्यही पनि टेन्सन नगर्नु, हामी छौँ नि।
तगडै हुनुहुन्थ्यो आमा, 10-15 वर्ष केही हुँदैन जस्तो लागेको थियो, तर मान्छे लागेपछि केही सिप नलाग्ने रहेछ।
के भन्न खोजेकी नानी तिमीले?
दशा लागेको भन्न खोजेकी होला। त्यहाँ फलफुल ल्याइदिएको छु, खानु, आफ्नो ख्याल राख्नु। बुहारी तिमी एकछिन यता आऊ त, एउटा काम छ तिमीसँग।
किन के भयो? म यस्तो अवस्थामा बसेको मान्छेलाई किन लिएर आउनु भएको यहाँ? के भयो भन्नु त?
के हो कुरा? तिमी र तिम्रो दिदी मिलेर सेतेलाई 10,000 दिएर आमालाई भिरबाट ढकालेर मार्न लाग्यो, गाउँभरि हल्ला चल्या छ नि त।
मलाई त्यस्तो केही पनि थाहा छैन। म त्यस्तो भन्दो हुँ त? त्यस्तो भन्ने भएदेखि म आमाको बिहेमा यहाँ रोएर बस्थेँ त? मलाई कति गाह्रो भएको छ, मलाई कति पीडा भएको छ। मलाई यस्तो कुरा केही पनि थाहा छैन। यस्तो कुरा मेरो उहाँको अगाडि नगर्नु है, उहाँ चाहिँ रिसाउनुहुन्छ। तपाईँले भनेको जस्तो यस्तो कुरा केही पनि होइन।
खोइ के हो के हो, आफ्ना आँखाले देखेको छैन, ईश्वर जानुन्। गाउँमा दुई चारजनाले गाई गुई कुरा गरेको सुनेको थिएँ, त्यो तिमीले त्यस्तो गरेको भए त्यो राम्रो होइन है नानी। सासूलाई आफ्नै आमा जस्तो गर्नुपर्छ। यदि तिमीले सासूलाई त्यसरी मान्छे लाई लाई मारेको भए तिमीलाई ठुलो पाप लाग्छ।
होइन होइन, मबाट त्यस्तो गल्ती भएकै छैन।
तपाईँ भएको छैन भएको छैन भनिरहनु भएको छ, तर गाउँभरि त्यस्तै हल्ला चलिरहेको छ, के हो कुरो?
हो भाउजू, मैले पनि यस्तै कुरा सुनिराखेकी थिएँ। यो कुरा साँचो हो भने हजुरलाई त ठुलो पाप लाग्छ।
हो नि नानी, तिम्रो सासूले सहरमा बस्ने मन थियो, बुहारीको नराम्रो व्यवहारले गरेर गाउँमा आएको भन्थिन्। बुहारीले मात्र राम्रो गरिदिएको भए बुढेसकालको सहारा एउटा छोरा छोडेर म गाउँमा आउँदिनँ थिएँ भन्थिन्। छोराले त धेरै माया गर्थ्यो, बुहारी अबुध थिए, छोरा अफिस जाने बित्तिकै बुहारीले मलाई नराम्रो व्यवहार गर्थे भनेर कति धेरै गुनासो गर्थिन्। हामी गाउँलेहरूले बुहारीको कुरा सबै छोरालाई लगाएर वहीँ गएर बस न भनेर उचाल्थ्यौँ। होस् मेरो हातखुट्टा चलुन्जेल यहीँ बस्छु, छोरा बुहारीको सम्बन्ध म कहिल्यै बिगार्दिनँ भन्थिन् बिचरा।
त्यही त, त्यति असल सासूलाई छोराबाट छुट्याएर राम्रो काम चाहिँ गर्नुभएको थिएन है तपाईँले।
त्यही त, मलाई पनि ठुलो शङ्का लागिराखेको छ, भाउजूहरूले नि आमालाई भिरबाट लडाउनु भएको हो कि भनेर।
चुप लाग्नुहोस् तपाईँ। यस्तो अवस्थामा भएको मान्छेलाई नचाहिँदो कुरा गर्ने हो? आमालाई त मैले धेरै राम्रो व्यवहार गरेको थिएँ, तर बुढाबुढी भएको मान्छेलाई जति राम्रो व्यवहार गरे नहुँदो रहेछ क्या। रुख बुढो भए बाटो छेक्छ, मान्छे बुढो भयो भने न्यु खोज्छ भन्ने थाहा छैन तपाईँलाई? जति राम्रो गर्दा पनि उहाँले नै मलाई नसहनु भएको हो। ल छोडिदिउँ यस्तो कुरा। अब मरेर गएकालाई सपोर्ट गर्नुभन्दा पनि संसारमा भएको मान्छेलाई सपोर्ट गर्दा तपाईँहरूलाई नै फाइदा हुन्छ। कुरा बुझ्नुभयो त तपाईँहरूले? के ट्वाल्ल परेर हेर्नुभएको? यस्तो नचाहिँदो कुरा मेरो श्रीमानको अगाडि चाहिँ नगर्नुहोस् है, फेरि तपाईँहरूलाई नै उहाँले नराम्रो भनेर पठाउनुहुन्छ नि।
ल बाबु, संसार यस्तै हो, आफ्नो ख्याल राख्नु। अहिले हामी लाग्छौँ है।
ल त चिन्ता नगर्नु, हामी गयौँ है।
ल हामी गयौँ, चिन्ता नगरी बस्नु है।
छिटो भरपर्दो, ट्रान्सफर फी पनि नलाग्ने मनी ट्रान्सफर सेवाको लागि आजै ट्याप ट्याप सेन्ड एप डाउनलोड गर्नुहोला।
धन्य कि ज्ञानी छोरी जन्मेछौ बा। ठ्याक्कै मेरो छोरा गोता गएछौ तिमी, ठ्याक्कै मेरो छोरा गोता। सागर पनि यस्तै ज्ञानी थियो। बाउ गोता नगएर आमा गोता गएकी भएदेखि मलाई हैरान खेलाउँथ्यौ तिमीले। आमाले छोडेर गएपछि पनि मसँग यसरी खेलेर बसेकी छौ। हुन त पहिला पहिला धेरै रोयौ, अब त आमा नआउने रहेछ भनेर माया मारे होला हगि तिमीले।
आमा।
सन्तोष, त त एक्लै आइस त बाबु, भेटिनस्?
भेटिएन।
कहाँबाट भेटिन्थी त बाबु? अब भेटिने ठाउँमा भएको भए पो भेटिन्थी। अब कुन चाहिँ होटलमा गएर मस्तसँग रमाइलो गरेर बसेकी होली, अनि के को भेटिन्थी? काहीँ नपुगी समतालकी मान्छे रहेछ र पनि यत्तिका समय भइसक्यो, नो फोन सोन गर्छ। यस्तो सानो बच्चा छोडेर अनि कसरी बस्नु सके कि बस्न पनि? मैले पनि तिमीहरूको बाउले कान्छी ल्याएको बेलामा यस्तै गरी तिमीहरूलाई छोडेर गएको भए तिमीहरूको कस्तो बिजोक हुन्थ्यो होला। हामीले त बुढाले अर्की ल्याएको अवस्थामा पनि आफ्नो सन्तानलाई छोड्न सकेनौँ, तर तेरी भाउजूले त बुढा त्यस्तो अवस्थामा झ्यालखानमा पर्दा पनि अलिकति पनि माया दया नगरिकन, यस्तो सानो बच्चीको अलिकति माया दया नगरिकन छाडा भएर हिँडेकी छैन पनि।
आमा, यस्तो कुरा नगर्नु है। मैले तपाईँलाई पहिल्यै भनिसकेको छु, म यस्तो सुन्न सक्दिनँ भनेर। मान्छेलाई तनाव भइरहेको छ, झन् तनावमाथि तनाव थप्नुहुन्छ। तपाईँ ढुक्क हुनुहोस्, भाउजू तपाईँले सोचे जस्तो हुनुहुन्न। भाउजू दाइलाई छुटाउनकै लागि लागि पर्नु भएको छ।
परे लागि लागि पर्या परै हो। यदि त्यो लागि परेकी भएदेखि तेरो दाइ झ्यालखानबाट यत्रो समयसम्म छुट्दैन थियो। यो सब तेरी भाउजूको नाटक हो छोरा, नाटक हो। यदि त्यसले मेरो छोरालाई साँचो माया गर्थी भनेदेखि यसरी छचन्काएर हिँड्ने थिएन, नातिनीलाई स्याहारेर बस्ती, माया दया दिन्थी। अब प्रहरीले अपराधीले खोज्या खोजैछ, अब त्यो भने छचन्काएर हिँडे हिँडेछ। यदि त्यसले छुटाउन सक्ने भएदेखि मेरो छोरालाई अदालतमा ल्याएको बेलामा सबै प्रमाणहरू जुटाएर छुटाइहाल्थे नि। त्यसैले हेर सन्तोष, यसमा केही न केही षड्यन्त्र अवश्य पनि छ। त्यसले अनेक षड्यन्त्र रचेर आफू खुल्ला छाडा भएर हिँड्नुको लागि त्यसले नै मेरो छोरालाई फसाकी हुनुपर्छ। नत्र भने गल्ती नै नगरेको मेरो छोरो त्यसरी किन फस्यो? मेरो छोरो यहाँ हुँदाखेरि एकछिन छोड्दैन थियो, पछि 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 लागेर हिँड्थ्यो। अफिस जाँदाखेरिसम्म पनि 24 घन्टा फोन गरेर कान्छु कहाँ छेउ, के गर्दैछौ, के खायौ भनेर सोध्या सोधै गर्थ्यो। बन्धनमा राखेको थियो। जब मेरो छोरो सागर झ्यालखानमा पर्यो अनि उसलाई के भयो भने बाँधेर राखेको गाईबस्तु फुकाएर छोडिदिए जस्तो भयो। त्यही भएर त्यो यसरी छचन्काएर हिँडेकी हो। कहिले के बहाना पार्छ फुत्तै हिँड्छ, कहिले के बहाना पार्छ फुत्तै हिँड्छ। सीताराम। ल हेर, यो मोरो त मेरो केही कुरै सुन्दैन। उसकी भाउजूको विषयमा त मैले अलिकति केही भन्नै हुँदैन। ऊ यसरी मुन्टो बटारेर ठोस परेर हिँडिहाल्छ। पछि त्यो भाउजू भनौदीले दाइलाई धोका दिएर अर्कोसँग लागेपछि बल्ल यसले मेरो कुरा पत्याउला नि। एक दिन न एक दिन कसो थाहा नहोला त्यो कहाँ जाँदैछ, के गर्दैछ भन्ने कुरा। नातिनी, अबदेखि तिमीले तिम्रो मम्मीलाई नखोज है। तिम्रो मम्मी त एकदम स्वार्थी हो। उसले त तिम्रो बाबालाई छोडेर अर्कैसँग पहिला गइसकी। अब मेरी नातिनीलाई म हुर्काउँछु, पढाउँछु बढाउँछु। तिमी ठुली भएपछि मलाई पाल ल।
नै मलाई त म चाहियो।
बाबा बाबा सीताराम, कति ज्ञानी बच्चा किन सम्झाइछु नि मैले रुन पो थालेँ। मेरो नातिनी कति रुन्छौ बाबा, तिमी काटिनी सुनिसक्यो। मामा यो हेर त, यी गुडिया बाबालाई कसले ल्याइदिएको यो, कसले ल्याइदिएको? म मेरो बाबाको मामु भोलि पर्सि आउँछिन्, आज अनि माया गर्छिन्। मेरो बाबा नराउनु बाबा, नरौ भने के नरौ।
कति रोको भने कति रोको के, कति रोको, जति रोए पनि तेरो सागरेसँगको सम्बन्ध सक्यो। अब त मेरो हुने हो। पिर नगर, त्यो सागरेले तँलाई के नै दिएको थियो होला? ए साधारण बिहे गरेर भित्री आएन। हेर, अब म तँलाई पुरै देवी देवता भाकेर शरीरभरि गरगहनाले ढाकेर बाजा बजाएर घरमा भित्र्याउँछु। दुई दुईवटा सन्तानकी आमालाई यस्तो धुमधामसँग बिहे गरेर कसैले भित्र्याउँछ? कसैले भित्र्याउँदैन, तर म भित्र्याउँछु, किनकि मलाई तँसँग बिहे गर्नु छ। त्यसरी आँखै तरेर त नहेर्न के मलाई। साँच्चै बरु तैँले सागरलाई छोडेर अरू नैसँग बिहे गर्न लागेको कुरो अब तेरो घरमा सासू ससुरा देवर यिनीहरू सबैलाई सुनाउन परेन? ल ल ल ल ल सुनाइहाल त, म फोन लगाइदिन्छु। तर फेरि आफूलाई जे मन लाग्छ त्यो कुरा बोल्ने चाहिँ होइन नि। म जे भन्छु, जसरी भन्छु त्यसरी त्यही नै कुरा मात्रै बोल्ने। बोल न ए बोल, कति चुप लागेर बस्छिस्, बोल त। तैँले तेरी छोरीलाई नभेटेको कति भइसक्यो, यसो छोरीसँग बोल। म त्यस्तो सानो छोरीलाई आमासँग छुटाएर राख्नै सक्दिनँ के। त्यही भएर म तँलाई छोरीसँग पनि बेला बेलामा बोल्न दिइरहन्छु। बोल्न मात्र होइन, भेट्न पनि दिन्छु। अझ भेट्न मात्रै हो र, तेरी छोरी 15 वर्ष त कटोस्, त्यसपछि त्यसलाई पनि ल्याएर यही घरमा राख्छु। त भन भन, तेरो घरका मान्छेहरूको नम्बर भन त, म अहिले फोन लगाइदिन्छु। भन। ए भन्न, ए भन, तँलाई छोरीको बोली सुन्न मन छैन? भन।
98 83।
हात मेरो, बोली तेरो।
हेलो
हेलो बाबु,
भाउजू, तपाईँ कहाँ हुनुहुन्छ भाउजू? म त तपाईँलाई कति धेरै खोजिरहेको थिएँ। तपाईँ किन यसरी बेपत्ता हुनुभएको? के भयो भन्नुहोस् त, तपाईँ कहाँ हुनुहुन्छ?
म कहाँ छु त थाहा छैन बाबु, तर तपाईँकी भाउजू बिजोग अवस्थामा छु। मलाई एउटा अपराधीले बन्धन बनाएर किडन्याप गरेर राखेको छ। मैले भाग्ने हजार कोसिस गरेँ तर सकिनँ बाबु। यसका घरका चारैतिर सेक्युरिटीहरू छन्। यसले मलाई बाँधेर राखेको थियो। यसले मलाई तपाईँको दाइबाट पनि छुटायो। मलाई डिभोर्स पेपरमा सिग्नेचर गर्न लायो। यो अपराधीलाई छोड्नु हुँदैन बाबु, यसलाई छोड्नु हुँदैन। यो टोललाई के भन्छन् मलाई थाहा छैन, तर तपाईँले यही फोन नम्बर प्रहरीलाई दिएर चाँडोभन्दा चाँडो यो प्रहरी पठाइदिनुहोस्। यो पापीलाई यत्तिकै छोड्नु हुँदैन बाबु, यो प्रहरी पठाइदिनुहोस्। म दिन रात सहाराको याद आएर पागल भइसकेँ, म बौलाउने बेला भइसक्यो बाबु। अब म यो पीडा सहन सक्दिनँ। चाँडोभन्दा चाँडो प्रहरी पठाइदिनु। मेरो जिउ चुन नआउने भएको छ जताततै दुखेर। बाबु छिटो प्रहरी पठाइदिनुहोस्, यो नम्बर प्रहरीकोमा लगेर जिम्मा लगाइदिनुहोस्, मलाई उद्धार गर्नुहोस् बाबु।
तैँले सबै कुरा त्यसलाई भन्दिस्? भन्दिस्? अब त्यसले गएर पुलिसलाई भनिदिन्छ। पुलिस फेरि मलाई खोज्दै आउँछ। अनि म फेरि पहिलाकै जस्तो जेल पर्छु। अनि कतिसम्म जेल बस्छु कति मलाई नै थाहा हुँदैन। म फेरि जेल पर्छ।
हेलो हेलो भाउजू, बोल्नै छोड्नु भयो त। हेलो।
अनि तैँले के ठाने कि तैँले भनेका सबै कुराहरू मैले त्यसलाई सुन्न दिएँ होला? जब तैँले मुख्य कुरो भन्न सुरु मात्रै गरेकी थिइस्, मैले म्युट गरिदिएँ।
बाबु, बाबु, छोड्यो म्युट कल। बाबु,
जान्ने भएर जे पायो त्यही बढ्ता बोल्ने होइन।
त्यो फोन they, म मेरो बाबुलाई सबै कुरा भन्छु के।
चुप लाएर सुन त, जे मन लाग्यो त्यही बोल्ने होइन। म जे सिकाउँछु तैँले त्यही मात्र बोल्छस्।
तैँले बोल्ने कुरा के हो म भन्छु। अब हेर, अब तैँले तेरो त्यो बाबु बनाउँदोलाई, बाबु तपाईँको दाई र म कानुनी रूपमा छुट्टिसक्यौँ। अब तपाईँको दाईमाथि मेरो कुनै अधिकार छैन र ममाथि पनि तपाईँको दाईको कुनै अधिकार छैन। त्यसैले हामी दुईको बिचमा अब कुनै पनि त्यस्तो सम्बन्ध छैन। र त्यो बच्चा छ नि, त्यो बच्चा पनि तपाईँको दाईकै बच्चा हो र तपाईँ नै स्याहार्नुहोस्, मलाई त्यसको केही मतलब छैन। म अबदेखि त्यो घरमा कहिले पनि फर्केर आउँदिनँ। बस मैले अहिले यो म्युट खोलेपछि तैँले यति मात्र भन्ने हो, यहाँभन्दा एक शब्द पनि बढ्ता बोलिस् भने म तँलाई यहीँ नै मारिदिन्छु।
के भएको होला? हेलो
मैले तँलाई जे सिकाएको छु, जसरी सिकाएको छु, त्यही त्यसै गरी भन्।
बाबु,
भाउजू, यतिका समयदेखि फोन गरेर किन नबोल्नु भएको? फोन म्युटमा थिचियो जस्तो छ। अनि यो कसको नम्बरबाट फोन गर्नुभएको?
बाबु,
यो मेरो साथीको फोन नम्बर हो। उनीहरूलाई फोन नगर्नु भने यसमा फोनै गर्नु पर्यो भने म गर्छु तिनीहरूलाई भन्दै।
भाउजू के भयो के? फेरि बोल्दै बोल्नुहुन्न त।
बाबु, यो मेरो साथीको नम्बर हो, यसमा कहिले फोन नगर्नु होला, उहाँलाई डिस्टर्ब हुन्छ। मलाई केही काम परिहाल्यो भने म आफै फोन गर्छु। अहिले त मैले एउटा कुरा भन्न मात्रै फोन गरेकी हुँ तपाईँलाई।
कस्तो कुरा भाउजू?
मैले तपाईँको दाइलाई कानुनी रूपमा छोडिसकेँ। तपाईँको दाइ र मेरो डिभोर्स भइसक्यो। अब तपाईँको दाइ र म कानुनी रूपमा श्रीमान श्रीमती रहेनौँ। मैले आजसम्म तपाईँको दाइलाई देखावटी प्रेम गरेकी थिएँ। म अन्तै अरू कसैलाई मन पराउँथेँ, अरूलाई नै माया गर्थेँ, तर मैले यत्तिका समयसम्म तपाईँको दाइलाई माया गरेको नाटक गरेर तपाईँको दाइसँग बसेँ। त्यो मेरो बाध्यता थियो। तर अहिले मैले जे गरिरहेकी छु यो मेरो रहर हो, म खुसी छु। त्यसैले तपाईँहरू पनि खुसी भएर बस्नुहोला, मेरो केही चिन्ता नगर्नुहोला।
भाउजू तपाईँ यो के बोल्दै हुनुहुन्छ?
म ठिक बोल्दैछु बाबु। तपाईँलाई विश्वास नलागेदेखि तपाईँको दाइलाई राखेको चौकीमा गएर दाइसँगै बुझ्नुहोस्। तपाईँको दाइले डिभोर्स पेपरमा सिग्नेचर गरेर पठाइदिइसक्नु भएको छ र मैले पनि गरिदिइसकेकी छु। अब तपाईँहरू मेरो कोही पनि पर्नुहुन्न। तपाईँहरू र तपाईँको दाइसँगको सम्बन्ध सकिसक्यो। अब त्यो सहारालाई चाहिँ मेरो माइतीमा लगेर छोडिदिनु होला। बिन्ती छ बाबु, यति काम गरिदिनु होला।
भाउजू तपाईँको विषयमा आमाले नाना थरी भन्दा पनि मैले विश्वास नगरिकन आमालाई नै गाली गरेर थर्काएर बसिरहेँ। तर आज तपाईँको मुखबाट यो बोली सुन्दा मलाई आफैदेखि घृणा लागेको छ। मैले तपाईँको लागि आमालाई किन गाली गरेँ भनेर। तपाईँले यस्तो कसरी गर्न सक्नुभयो भाउजू?
सके बाबु सके, समय परिस्थितिले मलाई यस्तै बनायो।
दुःख, मेरो दाइ केही दिन साथमा नहुँदा तपाईँले यस्तो घटिया काम गर्न सक्नुभयो है भाउजू, त्यही पनि यति सानी छोरीलाई छोडेर। वाह, माने मैले भाउजू तपाईँलाई। कति न आफू महान छु, मेरो दाइलाई माया गर्छु, मेरो दाइको लागि जे पनि त्याग गर्न सक्छु जस्तो गर्नुहुन्थ्यो। तर यो सब तपाईँको देखावटी नाटक रहेछ।
हो बाबु हो, त्यो सब मेरो नाटकै थियो। त्यही नाटक भएको भएर त मैले अहिले तपाईँको दाइलाई छोडिसकेँ, हामी कानुनी रूपमा छुट्टिसक्यौँ।
अब तपाईँले एउटा धर्म गरिदिनुहोस्, मेरी छोरीलाई मेरो माइतीमा लगेर मेरो बुवा आमाको साथमा राखिदिनुहोस्। यति धर्म गरिदिनुहोस् बाबु, बिन्ती छ।
पर्दैन, तपाईँको आमा बुवालाई जिम्मा लगाइराख्नु पर्दैन। मेरो दाइको छोरी मेरो पनि छोरी हुन्, म सम्हाल्न सक्छु उसलाई। तपाईँ जस्तो स्वार्थी मान्छेले छोरीको कुनै पनि चिन्ता गर्नु पर्दैन। यदि तपाईँलाई छोरीको माया लाग्थ्यो भने जुन दिन राति राति छोडेर हिँड्नुभयो त्यही दिन नै लाग्थ्यो। छ्या, मान्छेहरू कतिसम्म नाटक गर्न सक्छ। मेरो दाइलाई छुट्याउनलाई प्रमाण खोज्छु भनेर अनेक नाटक गरेर छोरी हामीलाई जिम्मा लाएर परपुरुषसँग। छ्या, मलाई त तपाईँसँग बोल्न पनि घृणा लागेर आयो भाउजू।
Thank you बाबु, thank you.
वाह वाह कान्छी, क्या दामी एक्टिङ गरिस् तैँले, क्या दामी एक्टिङ। वास्तवमा भन्यो भनेदेखि त हिरोइन बन्नुपर्ने मान्छे होस्, हिरोइन। धन्न नमान, त हिरोइन पनि बन्छेस्। मैले चाहेँ भनेदेखि आफैले लगानी गरेर आफैले फिल्म बनाएर म तँलाई हिरोइन बनाइदिन सक्छु, हिरोइन।
छिटो भरपर्दो, ट्रान्सफर फी पनि नलाग्ने मनी ट्रान्सफर सेवाको लागि आजै ट्याप ट्याप सेन्ड एप डाउनलोड गर्नुहोला।
कति अभागी रहेछौ छोरी तिमी, त्यस्ती निर्दयी आमाको कोखबाट जन्म लियो। अब तिमीले कसलाई आमा भन्छौ?
सन्तोष, ओइ सन्तोष, के भयो तँलाई? किन रोको भन् त? कसले के भन्यो?
कसैले केही भनेको छैन आमा।
अनि किन रोको त, किन रोको भन् त? सागर उता त्यसरी फसिरहेछ, तँ यसरी यहाँ रोएर बसिरहेछस्। ए, मैले तेरी भाउजूलाई गाली गरी भनेर तेरो चित्त दुखेको हो? भइगयो भइगयो, म तेरी भाउजूलाई केही नभनिदिउँला, तर तँ यसरी चित्त दुखाएर नरो बाबु। होइन, के भयो? किन रुन्छ यो? के भयो बाबु भन् त?
आमा, मलाई माफ गरिदिनुहोस्। भाउजूलाई अनेक थरी तपाईँले भन्दाखेरि मैले तपाईँलाई गाली गरेँ, तर भाउजू तपाईँले जस्तो सोच्नु भएको थियो त्यस्तै रहेछ।
कसरी थाहा पाइस् तैँले? केही देखिस्?
देखेको होइन आमा, मैले भाउजूकै मुखबाट सुनेको। भाउजूले त दाइलाई डिभोर्स दिइसक्नु भयो अरे।
हँ, के भन्छ यो?
हो आमा हो, दाइको यस्तो अवस्थामा भाउजूले दाइलाई डिभोर्स दिएछ। अब त दाइ र भाउजू सधैँका लागि छुट्टिसके। भाउजूले सारालाई माइतमा लगेर छोडिदिनु भनेर भन्नुभएको छ, तर सहारा भएनन् भने अब त म आफै बस्न सक्दिनँ। के गर्ने होला आमा?
सीताराम, यो दिन देखाउनु रहेछ त। अब पहिल्यै मुन्टेकी भए भइहाल्थ्यो नि। हेर त, यस्तो बालाको बिजोग पारे कि। अनि कोसँग पहिला मुन्टिछ त त्यो?
खै कोसँग हो त्यो त मलाई थाहा छैन।
ल हेर त, बिचरा साउजीले कान्छीलाई गलत बुझ्यो, घरबाट निकाल्यो बाउले भनेर आफ्ना बालाई समेत घरबाटै निकालिदिनु भयो।
जा गएर सुनाइदे साहुजीलाई पनि। अब थाहा पाउँछन् साहुले पनि त्यो कस्ती छे भनेर। त चिन्ता नगर बाबु, मेरो छोराको कुनै गल्ती नै छैन। त्यसले नै केही न केही गरी मेरो छोरालाई फसाकी हो। त्यसलाई यहाँ बोलाएर कुटेर हुन्छ कि त्यसलाई जगल्टाएर हुन्छ कि कसरी हुन्छ, चाँडोभन्दा चाँडो मेरो छोरालाई निर्दोष साबित गरेर निकाल भन्छु। अनि मेरो छोरो निस्किसकेपछि योभन्दा पनि राम्री कुमारी केटी खोजेर बिहे गरिदिन्छु। के सोचेकी छ त्यसले मेरो छोरालाई? मेरो सोझो छोरो पाएर फास्ल्याङ फुस्लुङ पारेर एकोहोरो बनाएकी थिए। आखिरीमा अहिले मेरो छोरो केही दिन समस्यामा परेर त्योबाट टाढा हुँदा आखिरी त्यसले आफ्नो चरित्र देखाइ होइन। ठिक छ ठिक छ सन्तोष, अब त रुने होइन। त्यसलाई कसरी हुन्छ यहाँ झिकाएर पहिला हाम्रो दाईलाई निर्दोष साबित गरिदेऊ, त्यसपछि जहाँ जान्छ जाऊ भनेर तैँले कडा भन्दा कडा तरिकाले भन्नु पर्यो। अब साहु, साहुका बाउ, यो टोलका सबैजना मान्छे उठाएर त्यसलाई जसरी हुन्छ सागरलाई निकालिदिए, त्यसपछि तँ जेसुकै गर भनेर भन्नुपर्छ। नत्र त्यो जहाँ छे, जोसँग पहिला गएकी छे, त्यसको घर घेरेर त्यसलाई दिनमा भोक न रातमा निन्द्रा गराइदिनुपर्छ बाबु।
हस् आमा हस्, बच्चा लिएर चौकी जान दिन्छ कि दिँदैन? यदि दिने रहेछ भने तपाईँ र म नै चौकी जाउँ। त्यसपछि दाइले कसरी डिभोर्स दिन सक्नुभयो, के कारणले डिभोर्स दिन सहमति हुनुभयो, त्यो सबै बुझौँ। त्यसपछि जे गर्नुपर्छ गरौँला।
ल बाबु ल, अब अहिले यति बेला भइहाल्यो। सहारालाई नै लिएर जाने भएपछि सागरलाई भेट्न भोलि जाउँ न त है।
हस् आमा हस्, म एकचोटि सरसँग पनि कुरा गरेर आउँछु है।
जा बाबु जा, सबैलाई भन्दे जा। सीताराम, कस्ती चाहिँ कहीँ नभए राक्षसिनी नकचरी केटी पार्दैछौ नि भगवान मेरो छोरा सागरको भाग्यमा। मेरो छोरालाई त छोडी छोडी अब हुँदा हुँदा यस्तो बालखालाई सम्म कसरी छोड्न सकेकी होली।
त्यही त मलाई पनि अचम्मै लाग्यो। पहिला त मैले विश्वासै गरेको थिइनँ। जब भाउजूको कुरा सुन्दै गएँ त्यसपछि विश्वास गरेँ बुवा। तपाईँले पनि भाडाको कुरा गर्दै हुनुहुन्थ्यो, के गर्नु, आफू त सोझो परियो। बिचरी मेरी भाउजू दाइकै लागि भनेर दौडधुप गरिरहनु भएको छ, यताउता गर्न खर्च चाहिएला भनेर आफूसँग भएको अलिअलि पैसा पनि भाउजूलाई नै दिएँ। दुःख गरी गरी 3-4 महिनाको पैसा जम्मा गरेर एउटा फोन किनेको थिएँ। त्यो फोन पनि भाउजूलाई नै दिएँ। भाउजूले नै गायब बनाइदिनु भयो। न त अहिले साथमा 1 रुपियाँ पैसा छ, न त गतिलो मोबाइल नै छ। छोरी हेरेर बस्दा बस्दा भएको एउटा काम पनि छुट्यो। के गर्ने होला, अब त हामीले कोठा भाडा पनि तिर्न सक्दैनौँ होला। बरु भन्नुहुन्छ भनेदेखि हामी कोठा छोडेर जान्छौँ।
हुन्छ बाबु हुन्छ, कोठा छोडेर जाँदा हुन्छ। अब यसरी जबरजस्ती अर्काको घरमा बस्नै पर्छ भन्ने पनि छैन। मलाई त पहिले नै शङ्का लागेको थियो, त्यो यत्रो भुस्तिग्रे स्वाट तेरै भाउजूलाई पुऱ्याउनलाई यहीँसम्म आउँथ्यो। यहाँ हामीले देख्ौँला भनेर तेरी भाउजू पर गाडी रोकेर ओर्लेर अनि फेरि यहाँ घरमा आउँथ्यो। अब तेरी भाउजू अर्काको घरमा यसरी काम गर्न बसेका मान्छे आफ्नो इच्छा अनुसार फुत्त फुत्त निस्केर जाने, मसँग मुख बोकेर लाग्ने गरेको देख्दाखेरि तेरी भाउजूको चरित्र ठिक छैन भन्ने कुरो मलाई लागिसक्यो। ए अहिले त तेरी भाउजू पहिले पो गइसकेको छ है। हेर बाबु, अब हामीले पनि धेरै दुःख र मेहनत गरेर कमाएको पैसाले बनाएको घर हो। अब यसरी सधैँभरि चाहिँ सित्तैमा भाडामा राख्न चाहिँ सकिँदैन। त्यसैले अब कहाँ लाग्ने हो, लाग्दा हुन्छ बाबु, जा।
अनि सन्तोष भाइ, सहारालाई चाहिँ कसले राख्ने हो त? के भएको छ कुरा?
खै भाउजूले त माइतमा लर छोडिदिनु भनेर भन्नुभएको छ। आफूलाई फेरि छोड्नै मन छैन।
तर के गर्नु, आफू पनि काममा जानुपर्छ। अब लैदिनु पर्ला।
बिचरा सहारा कति अभागी रहेछिन्, तर मलाई त अझै पनि विश्वास लागेको छैन कान्छी भाउजूले त्यस्तो गर्नुहुन्छ भनेर। त्यति सानो बच्चा छोडेर कान्छी भाउजू जस्तो बुझ्ने मान्छे कसरी डिभोर्स दिएर अर्कोसँग जान सक्नुहुन्छ?
सकिहाल्छ। सागरले यो घर छोडेर जाने बित्तिकै त्यो छटपटिएको देख्दा यहाँ काम गर्न बसेका मान्छे केही नभनिकन फुत्त फुत्त बाहिर गएको देख्दाखेरि मलाई त त्यो ठिक छैन भन्ने कुरो चाहिँ पहिले नै लागिसक्यो। आखिरी मैले जे सोचेको थिएँ ठ्याक्क त्यस्तै भयो। ल बाबु, अब बेकारमा किन बढी कुरा गरिरहनु, तिमी तिम्रो आमा र सहाराले लिएर यो घर छोडेर गइहाल।
के कुरा गर्नुहुन्छ बुवा? कहाँ निस्केर जानु बिचरा उनीहरू? सन्तोष अनि कान्छी आइन् त?
कहाँ हुनु सर, भाउजूको त कुरै अर्कै छ।
कस्तो अर्कै कुरा भने?
भाउजू त
होइन, अब कस्तो कुरा हुनु भने सागर जेलमा हुँदा हुँदै सागरलाई डिभोर्स दिएर अर्कैसित पहिलो गइसकेको छ कान्छी। ल हेर त छोरो, कति ज्ञानी, कति असलका सन्तान, यिनीहरूलाई दुःख दिनु हुन्न भनेर तैँले यिनीहरूकै लागि मलाई घरबाट बेइज्जत गरेर निकाले हो कि होइन? अहिले देखिस् कान्छीको चरित्र, आफ्नो लोग्ने जेलमा हुँदा हुँदै त्यसमाथि पनि त्यस्तै सानी बच्चीलाई छोडेर होइन कसरी पहिले जान सक्यो कि त्यो? हेर छोरो, यदि मैले त्यसलाई भेटेँ भने नि म त त्यसलाई मुखभरिको खकार थुकिदिन्छु।
कस्तो कुरा गर्नुहुन्छ बुवा? कान्छीले कहिल्यै यस्तो गर्न सक्दिनन्, यो हुन सक्दैन।
त्यही त दाइ, मलाई पनि त्यस्तै लाग्छ।
अब भइसक्यो, अब भाउजू पहिला गइसक्यो भनेर यहाँ त्यो रोइसक्यो, अब तिमीहरू चाहिँ हुन सक्दैन भनेर भन्छ। होइन, कत्रो विश्वास हो कि त्यो कान्छीमाथि?
सन्तोष, यस्तो कुरा तिमीले कसरी थाहा पायौ? के कान्छी आफैले भनेकी हुन्?
हो सर हो, भाउजू आफैले भन्नुभएको।
कसैको दबावमा आएर पो भनेकी हुन् कि?
खै बोली सुन्दा त त्यस्तो लागेको थिएन।
भनेपछि सागरसँग कानुनी रूपमै छुटिसकिन् कान्छी?
हजुर सर, मैले त त्यही नै सुने।
अचम्मै भयो त।
होइन, के अचम्म हुनु भने आजकल मान्छेको बिहे गरेको 1.5-2 वर्ष नहुँदै डिभोर्स हुन्छ। अब यिनीहरूको त बिहे भएको कति भइसक्यो कति। त्यसमाथि आजकलका मान्छेहरूको लागि डिभोर्स हुनु कुनै नौलो कुरो होइन। त्यसैले त अब धेरै अचम्म नमान, जति सक्दो छिटो यिनीहरूलाई यो घर छोडेर गइहाल्न भन्थे।
ल सन्तोष, तिमीहरूलाई यहाँ बस्दा सजिलो भएको छ भने अन्त कोठा नपाउन्जेल यहीँ बस, होइन सर्छौ भन्छौ भने पनि सर, तर जबरजस्ती निस्केर जाऊ भनेर म भन्दिनँ। मलाई नि अलि सन्चो भएको छ। सागरलाई भेट्न भोलि पर्सितिर म पनि जान्छु, सबै कुरा बुझेर आउँछु। आमा पनि जाने भन्दै हुनुहुन्थ्यो, आमालाई पनि लिएर जान्छु है सन्तोष।
अब म पनि जानु पर्ला जस्तो लागिरहेछ सर। दाइसँग केही कुरा पनि बुझ्नुपर्ने थियो, त्यही भएर हजुरसँग हामी तिनैजना जान्छौँ।
ल सन्तोष ल। सागरलाई हरेक अवस्थामा साथ दिने कान्छीले त्यस्तो अवस्थामा छोडेर कसरी डिभोर्स दिन सकिन्? आफू त्यस्तो अवस्थामा भएको बेला कान्छीले पनि डिभोर्स दिँदा बिचरा सागरको के हालत भएको होला?
हे ईश्वर, यो के हुन लागिरहेको छ? जे भइरहेको छ राम्रै हुनको लागि भइरहेको छ भन्ने विश्वास छ मलाई। यो मेरो विश्वास कहिले नतोडियोस्।
हात खुट्टा खुल्ला हुँदा पनि यो पापीको घरबाट भाग्न सकेकी छैन। जताततै मेरो बदनाम भइसक्यो। श्रीमानको मनमा के परिरहेको होला?
देवरले सासूले के सोचिरहनु भएको होला मलाई? मलाई कहीँ कतै मुख देखाउन लायक नछोड्ने भयो यो पापीले। म के गरौँ? म यहाँबाट कसरी फुत्क्यौँ? म के गरौँ?
सुन, खर्च कति लाग्छ म बेहोर्छु। गाउँमा तेरो बाबाआमालाई भन्दै अब हाम्रो बिहे गर्नुपर्छ, बिहेको तयारी गर्नु भन्दै हामी भोलि नै यहाँबाट जान्छौँ। र हामी गाउँमा पुगेपछि तेरो बाबाआमाले हामीलाई स्वागत गर्छन् अनि गाउँमै धुम धडकाका साथ बाजा बजाएर हाम्रो बिहे हुन्छ। अनि तेरा बाबुआमाले तेरो यो हात मेरो हातमा सुम्पिएर आशीर्वाद सहित हामीलाई बिदा गर्छ। ल अब बाबुआमालाई सबै कुराहरू तैँले भन्दे, तर बिहेको भन्दा बाहेक एक शब्द पनि बाहिर कुरा बोल्ने होइन त्यहाँ। थाहा छ नि तँलाई, सेक्युरिटी पहिलेको भन्दा अझै टाइट छ, फुत्किन त मिल्दैन। म फोन लगाइदिन्छु, मैले भने बमोजिम कुरा गर्थेँ।
हेलो
आमा, तपाईँलाई थाहा छँदैछ मैले तपाईँको ज्वाइँलाई छोडिसकेँ। अब म अर्कैसँग बिहे गर्दैछु। भोलि हामी गाउँ आउँछौँ, तपाईँहरूले त्यहाँ मेरो अर्को बिहेको तयारी गरेर राख्नुहोस्।
कान्छी, त किन यस्तो भएको के? तँ के बोल्दैछेस् थाहा छ तँलाई?
म के बोल्दैछु के गर्दैछु सबै मलाई थाहा छ आमा। छोरी हो म तपाईँकी, मैले रोजेको मान्छेसँग बिहे गरिदिनु तपाईँहरूको कर्तव्य हो। त्यसैले मलाई केही नसोधिकन चुपचाप बिहेको तयारी गर्नुहोस्।
हस्।
ल, मैले जे जे चाहेको थिएँ ठ्याक्कै त्यही नै भनिस् तैँले। अब भोलि हामी बिहेको लागि तेरो माइती जान्छौँ।
अरे राम, होइन यो के देख्न परेको? बिहे पनि कतिपल्ट हुन्छ यो घरका मान्छेको। कान्छी बेहुलीसँग के कुरा गर्नु भनेर भनेको, तर नबोली नहुने भयो।
त्यही त, यत्रो छोरीको अगाडि लाज हुन्न बिहा गर्नलाई।
के लाज हुनु यस्तो लाज पतिलाई? के सही कुरा गर्यौ केटी हो। होइन, कान्छीका बाउ आमा ठुले सबै निराश भएर बसेका छन् त। यो बिहे कतै जबरजस्तीको त होइन?
के को जबरजस्ती हुनु है दिदी? त्यहाँ देख्नु भएन, धनी मुर्गा पारा होला नि, सुन त कति लागिछ।
त्यही त, धनी केटा पायो भने 20वटा केटासँग पनि बिहा गर्न तयार हुने रहेछ।
त्यही त, छ्या यस्तो बेइज्जतीको बिहा के हेर्नु।
जाउँ जाउँ, हामी माथि अर्कैको बिहेमा हिँडेको, यहाँ अल्मलेर बस्यौँ।
ल यो सिन्दुर हाल्ने शुभ साइतको बेलामा हजुरहरू कहीँ पनि नगइदिनु होला। म मन्त्र पढ्छु, हजुरहरू बसिबक्सोस् है। ओम सुमङ्गली रीति वधुम रिमा समेत।